त्रिभुवन विश्वविद्यालय त्रिवीले स्नातक तहमा एक वर्षको बीचमा दुई वर्षको परीक्षामा सामेल गराएको तर ट्रान्सक्रिप्ट नदिएको भन्दै केही विद्यार्थीहरूले रजिष्ट्रार कार्यालय परिसरमा धर्ना दिएका छन्। त्रिचन्द्र र इटहरी मल्टिपल क्याम्पसका विज्ञान संकायको स्नातक तहका विद्यार्थीहरू धर्नामा बसेका छन्। यो धर्नालाई आफूहरूले पनि साथ दिएको अखिल क्रान्तिकारी क्याम्पस जिल्ला समिति अध्यक्ष प्रदीप भण्डारीले बताएका छन्। धर्नामा बसेका प्रवीण दाहालले आजसम्म इयर ग्याप र इयर ओभरल्यापिङ एकै वर्षमा दुई वर्षको परीक्षाका कारण ट्रान्सक्रिप्ट नपाएको सम्पूर्ण विद्यार्थीहरूको 3 दिनभित्र ट्रान्सक्रिप्ट उपलब्ध गराउनु पर्ने आफूहरूको मुख्य माग भएको बताएका छन्। 2075 सालको पहिलो वर्षको परीक्षा दिएका विद्यार्थी 2076 सालमा दोस्रो वर्षमा भर्ना भए तर परीक्षा फर्म भरेनन्। दाहालले भने 2077 सालमा पनि दोस्रो वर्षको आंशिकको रूपमा र तेस्रो वर्षको नियमितको रूपमा परीक्षामा सहभागी गराइयो। 2078 सालमा चौथो वर्ष परीक्षा पास भइसके तर त्रिवीका पदाधिकारीले ओभरल्यापिङ भएकालाई ट्रान्सक्रिप्ट दिने नियम छैन भन्छन्। नियम छैन भने परीक्षामा सहभागी किन गराइयो, दाहाल प्रश्न गर्दै भन्छन्। त्यसैले ट्रान्सक्रिप्ट नपाएका सबै विद्यार्थीलाई 3 दिनभित्र ट्रान्सक्रिप्ट उपलब्ध गराउनुपर्छ भनेर हामीले माग राखेका छौँ। उनले त्रिभुवन विश्वविद्यालयले सुधार गर्न सक्ने कामहरू समेत नगरेर विद्यार्थीहरूको भविष्य तनावमा पारेको आरोप लगाएका छन्। धरनामा बसेका विद्यार्थीहरूलाई अखिल क्रान्तिकारी क्याम्पस जिल्ला अध्यक्ष प्रदीप भण्डारीले ऐक्यबद्धता जनाएका छन्। उनले विद्यार्थीको माग पूरा जायज भएकाले त्रिवीले माग पूरा गर्नुपर्ने बताएका छन्। माग पूरा भएन पनि थप आन्दोलन गर्छौं भण्डारीले भनेका छन्।